म सबैमा मैले कहौँ सब कसैलाई छुटाउनु गयो भने माफ होला, मैले सबैमा मेरो हार्दिक नमन र म नमस्कार व्यक्त गर्न चाहन्छु। आज मैले किन उम्मेदवारी दियौँ त भनेर भन्ने सन्दर्भमा म थोरै सुरु गर्छु। म एउटा नेपाली यो धरतीमा भएका सबै खालका शोषण उत्पीडनका विरुद्धमा म विगतदेखि नै लड्दै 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 आएको एउटा योद्धा हुँ। अब मैले विगतदेखि नै भनौँ न पञ्चायती व्यवस्थाका विरुद्ध पनि हामीले थोरै लड्यौँ। हामी त्यसपछि अब यो जुन बहुदल आयो, बहुदल आइसकेपछि पञ्चायती गइसकेपछि मान्छेलाई के लागेको थियो भने पञ्चायती व्यवस्था अब गयो, अब बहुदल आएपछि केही राम्रो हुन्छ होला भन्ने थियो। तर त्यो राम्रो ओहो यहाँ थोरै मैले छोटाएको छु, यहाँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ हाम्रो उमा श्रेष्ठज्यू, उहाँको चाहिँ यहीँ फेरि ताहाचाल है उहाँको, उहाँ पनि एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ। एकजना यहीँ प्रतिमा थापा मगर, उहाँ जनजातिको हुनुहुन्छ है। अब अर्को हाम्रो यहाँ नानुमाया पनि हुनुहुन्छ, नानुमाया हाम्रो अर्को अब शर्मिलाजी हुनुहुन्छ। या केही अब छुट्यो भने फेरि पनि माफ पाऊँ। अब म फेरि सुरु गर्छु। अब बहुदल आइसकेपछि नेपाली जनतालाई के आशा थियो भने केही न केही अब हाम्रो जीवनमा राजनीति सुधार भएपछि जसरी पञ्चायती व्यवस्थाले थिलो थिलो पारेको सामाजिक आर्थिक संरचनाहरू ध्वस्त भइसकेको केही न केही हामीले राहत र मुक्ति पाउँछ कि भन्ने ठानेको थियो, त्योबाट पनि भएन। फेरि पनि अब भनौँ न यो अब बहुदलीय व्यवस्था विरुद्धका सङ्घर्षहरू तपाईँ हामी सबैलाई थाहा छ। 62 63को आन्दोलनमा हामीले ठुलो भूमिका अब गऱ्यौँ र परिवर्तन पनि भनौँ न अब 63 सालमा परिवर्तन भयो, यो बहुदलीय व्यवस्था फ्याँक्न हामी सफल भयौँ। तर अब त्यो फ्याँकिसकेपछि संविधान सभाको निर्वाचन भयो। म आफै पनि 64 सालमा म सभासद भएँ। सभासद भएर मैले यो म जसरी लडेको थिएँ, लडिसकेपछि चाहिँ अब मलाई के लागेको थियो भने अब म संविधान राम्रो बनाउँछु, संविधान जनताको बनाउँछु, संविधान जनताको बनाएर ताकि कहिले हामी राजनीतिमा लड्नु नपर्ने ढङ्गको हामी संविधान बनाउँछु भनेर हामी धेरै लाग्यौँ। तर दुर्भाग्य भन्नुपर्छ हामीले जनताको संविधान बनाउन सकेन। फेरि पनि अब हामीले दलतन्त्रमा आधारित, नेतातन्त्रमा आधारित संविधान बनायो र हामीले 72 सालको संविधान बनिसकेपछि नै हामीले भन्यौँ फेरि पनि नेपाली जनतालाई अर्को धोका भयो, अब फेरि पनि क्रान्ति गर्नुपर्ने भयो, फेरि पनि सङ्घर्ष गर्नुपर्ने भयो भने हामीले भन्यौँ। र भन्दै आइसकेपछि जसरी हामीले 72 सालको संविधानलाई हामीले विरोध गरेका थियौँ, फलस्वरूप आज 10 वर्षमा आइपुग्दा, आज 84मा आइपुग्दाखेरिमा यो संविधान असफल भयो र अब जेनजीको आन्दोलन भयो। जेनजी आन्दोलनपछि एउटा विशिष्ट परिस्थितिमा आज यो निर्वाचन हुन गइरहेको छ। अब विशिष्ट परिस्थितिमा जस्तो हामीले त्यतिखेरै भनेको थियो, अब यो संविधान जारी भइसकेपछि पहिला चाहिँ अब राजाहरूले पञ्चायती व्यवस्थामा राजाहरूले अदृश्य रूपले शासन गरेको थियो र अब यो लोकतन्त्रको नाममा हामीले संविधान दलतन्त्रमा आधारित, यो दलाल दलतन्त्रमा आधारित जो संविधान बनायो, अब यसले नेपाली जनताको आर्थिक, सामाजिक, राजनीतिक जति पनि अब समस्याहरू छ यसले सम्बोधन गर्न सक्दैन, यसले विभेदहरू छन्, यो विभेदलाई हल गर्न सक्दैन भनेर भनेका थियौँ। त्यसैको आज पुष्टि भयो। आज नेपालमा यो संविधान जारी भइसकेपछि जसरी अब अर्थतन्त्रमा हेर्दाखेरिमा अर्थतन्त्र धराशायी भयो। अर्थतन्त्र अहिले यो स्थितिमा पुग्यो कि अब 28.5 खरब जो ऋण हामीले बोक्नु पर्यो। पहिला चाहिँ 63 सालमा 3 खरब मात्रै ऋण थियो, म सभासद हुने बेलामा जम्मा 3 खरब ऋण थियो, आज 28.5 खरब जो ऋण नेपाली जनताले भोग्नु पर्यो। आज एक व्यक्तिबाट जन्मिने बित्तिकै उसले चाहिँ अब 1 लाख रुपियाँ ऋण उसले टाउकोमा लिएर जन्मनु पर्ने स्थिति भयो। यो सबै हुनुमा हामीले के भन्यो भन्दा यो नेताहरूको कुकर्महरू, नेताहरूले जनताको पक्षमा काम गर्न सकेन, नेताहरूले राष्ट्रको पक्षमा काम गर्न सकेन, नेताहरूले जसरी उत्पादनतिर लगेर नेताहरूले चाहिँ अब नेपालमै रोजगारी प्रदान गर्नुपर्ने थियो, यो सबै सकेन। नसकिसकेपछि जनतामा निराशा थियो। हाम्रो आम जनता पार्टीले हामीले त्यतिखेर भन्यौँ अब तेस्रो जनआन्दोलन मार्फत यो दलतन्त्रमा आधारित जो व्यवस्था छ यसलाई फाल्नुपर्छ भन्यौँ। हामीले उद्घोष गरेको थियो। उद्घोष गरेको 2 वर्षपछि नै अब के भयो त भन्दा अब जेनजीहरूको आन्दोलनबाट यो जसरी आज भनौँ न एउटा जेनजी विद्रोहबाट जो निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन एउटा विशिष्ट प्रकारको निर्वाचन छ। आज हामीलाई के लागिरहेको छ भने अघि नै हाम्रो वक्ताहरूले भन्यो, जनताहरूले जित्ने कि अब फेरि पनि ती हामीले के भने त छदम भेसी भनेका छौँ कि अब जस्तो अब रूप कस्तो भयो भनेर भन्दा अब जनतालाई यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्ने, चुनावको बेलामा त्यो भन्ने, तर चुनाव सकिसकेपछि जनताको बाचाहरू केही कामै नगर्ने, अब जनतालाई निराशा बनाउने, जनतालाई जस्तो शिक्षामा हेऱ्यो त्यस्तै, स्वास्थ्यमा हेऱ्यो त्यस्तै, हरेक ठाउँमा हेऱ्यो त्यस्तै, त्यस्तो भइसकेपछि चाहिँ अब जनतामा एउटा ठुलो निराशा, राष्ट्र असफलता तिर जुन गइराखेको छ, अब यसलाई हामीले चिर्ने र नेपाली जनतालाई अब एउटा नयाँ ढङ्गले चाहिँ अब नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा एउटा हामीले काम गर्नुपर्छ भनेर जसरी अहिले हामी आइरहेका छौँ र नेपालमा तीन खालको राजनीति हामी देख्छौँ। एउटा खालका पुरानो राजनीतिहरू छन् जसले चाहिँ अब भ्रष्टाचार गरेको छ, देशलाई असफलतातर्फ लगेको छ, नेपाली जनताहरू एकदम निराश छन्। जो उद्योग व्यवसाय, जस्तो हामी एउटा उद्योग गर्छौँ, व्यवसाय गर्छौँ, हामी जस्तो व्यवसाय गर्ने मान्छेलाई अब राज्यले फेसिलिटेट गर्नुपर्ने केही पनि गरेको छैन। उल्टो चाहिँ हामीले करमाथि कर, तीन तहको सरकारले कर लादेर हाम्रो स्थिति नै डमाडोल बनाइराखेको छ, एकदम भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, लुटेको छ, देशलाई असफलतातिर लगेको छ। एउटा पार्टी, पुरानो पार्टीहरू अघि नै हाम्रो वक्ताले भन्नुभयो, 35 वर्षसम्म शासन गर्दाखेरिमा देशलाई जनतालाई दिने भन्दा पनि देशलाई चाहिँ असफलतातिर लाने र पुरै चाहिँ अब नेपाली जनताको भविष्य नै अन्धकार बनाउने एउटा पाटो छ। अर्को चाहिँ अब नयाँ बनाउँदै जस्तो आइरहेका छन्, ती नयाँ बनाउँदाले पनि अब उनको गतिविधि र उनको काम गराइ हेर्दाखेरिमा साँच्चै नेपाली जनताको पक्षमा काम गरेको देख्दिनँ, पुरानो निरन्तरता जस्तो देख्छु कि अब हामीले पुरानै जस्तो पहिलाका पार्टीहरूको निरन्तरता, एमाले, काङ्ग्रेस, माओवादीहरूले जसरी अब जे कामहरू गर्यो, आज जो रवि लामिछाने भन्ने पार्टीका मान्छेहरूले पनि त्यही नै कामहरू गरिरहेको छ। हामीले सदनमा गरेका हेर्छौँ, हामी चाहिँ उनले चाहिँ अब जनताको बिचको सङ्घर्षहरू गरेको हेर्छौँ, उनको हेर्दाखेरिमा उनले जनताको लागि हामी गरेको जस्तो देख्दिनँ। जस्तो तपाईँहरूलाई मैले एउटा उदाहरण मात्रै दिन्छु, दुईटा विधेयक चाहिँ अब सदनमा प्रस्तुत भयो। दुईटा विधेयक सदनमा एउटा तपाईँको नागरिकता सम्बन्धित, एउटा चाहिँ निजामती कर्मचारी सम्बन्धित विधेयक पास प्रस्तुत भयो। निजामती कर्मचारी सम्बन्धित विधेयक चाहिँ यस्तो विधेयक थियो जुन विधेयकले चाहिँ अब जसरी अब एउटा भनौँ न श्रेणीविहीन कर्मचारीलाई थाहै नै गर्नु नपर्ने, त्यो करारमा राख्नुपर्ने, दैनिक ज्यालादारीमा राख्नुपर्ने जो विधेयक पहिला पहिला चाहिँ थाहै गर्नुपर्ने प्रावधान थियो। त अब अहिले चाहिँ अब जो थाहै नै गर्नु नपर्ने भन्ने विधेयक चाहिँ ल्याइसकेपछि चाहिँ अब हाम्रो एकजना सांसद हुनुहुन्थ्यो प्रभु शाहजी, उहाँले चाहिँ च्यातेर फालिदिनु भयो। हामीले देशैभरि त्यसलाई जलाउने काम गर्यो। तर त्यसलाई एमाले, काङ्ग्रेसहरूले, माओवादीहरूले त अब किनभने लोकतन्त्रको नाममा त्यो वर्ग र त्यो समुदायमाथि अब उनको अधिकार कटौती गरेको थियो। तर हाम्रो आशा के थियो भने रवि लामिछानेहरू कम्तीमा पनि त्यसको पक्षमा उभिनुहुन्छ भन्ने थियो। उहाँहरू पनि उभिनु भएन र उल्टो चाहिँ अब त्यो सत्ताका निम्ति उहाँको पछि पछि हिँडेको देखियो। त्यसले गर्दा के पुष्टि हुन्छ त भन्दा जस्तो नयाँ के गर्न खोजे त अब जस्तो अहिलेको व्यवस्थामा भए गरेका कमी कमजोरीहरूलाई रवि लामिछानेजीले सुधार्नका निम्ति के गर्नुभयो, जस्तो अब उहाँले के भन्नुभयो भन्दा म चुनाव जितिसकेपछि म चाहिँ 1000 मान्छेलाई, के अरे 100 जना हजार लाखौँ मान्छेलाई म नेपाल फर्काउँछु भनेर भन्नुभयो। चुनाव जित्नुभयो तर उहाँहरूकै श्रम मन्त्री बन्नुभयो। श्रम मन्त्री बनिसकेपछि सुधारका काम के गरियो त अब भन्ने प्रश्न आज नेपाली जनताले गरिरहेका छन् र हामीले पनि गरिरहेका छौँ। तपाईँ यदि पुरानोकै निरन्तरता नभएको भए त, यदि तपाईँले नयाँ केही गर्न चाहेको भए त अब तपाईँले केही गर्नुपर्ने थियो नि त अब भनेर भन्दा उहाँहरूबाट भएन। उहाँहरू पनि त्यो पुरानोकै निरन्तरता हो। तपाईँले हेर्दै जानु होला, आज मान्छे घन्टी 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 भन्ने केही केही चर्चाहरू त्यो फेसबुकै मार्फत देखिन्छ, तर वास्तवमा त्यो फेक हो होइन। अब अहिले राजनीति दुईटा खालको भयो, एउटा चाहिँ फेक, एउटा साँचो। फेक भनेको त झुटो। अहिले चाहिँ अब झुटोको खेती चाहिँ अब बढी भइरहेका छन्। अब यो अहिले झुटो, अहिले हामी रविजीको जति पनि गतिविधिहरू देख्छौँ उहाँहरूको एकदम झुटोको खेती भइरहेको छ। उहाँहरूले गर्ने भनेको चाहिँ अब साँच्चै जनताको पक्षमा अब केही गरेको छैन। यदि गर्दो हो, उसको दृष्टिकोण गर्ने खालको भएको भए उनी 21वटा सांसद भएको मान्छेले केही न केही यो देशमा गर्न चाहन्थे। संविधानमा, कानुनमा, जनताको पक्षमा लेख्नका निम्ति, न्यायालयलाई सुधारका निम्ति उहाँले धेरै कुरा गर्न चाहनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो, तर उहाँबाट भएन। र नभइसकेपछि अहिले चाहिँ अब एउटा पुरानो छन्, अब उनले त अब देशलाई बर्बाद गरा, अर्को चाहिँ त्यसैको पुरानोको निरन्तरता छ, त्यसले पनि अब त्यो छदम रूपमा त्यो चाहिँ अब फेक को पाराले, झुटो पाराले जो उसले पनि गर्दै आइरहेको छ। र हामीलाई चिन्ता के छ भने फेरि पनि नेपाली जनतालाई यस्तै फेकहरूले अब झुटो आश्वासनमा फेरि पार्छ कि भन्ने हाम्रो खबरदारी पनि हो। हामीले खबरदारी जनतालाई गरिरहेका छौँ। यहाँ सबै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गाउँघर टोलमा खबरदारी गर्नुपर्छ। फेरि पनि अब यत्रो जेनजी आन्दोलन भयो, यत्रो मान्छेहरू शहीद भयो, उनको सपनाहरू छन्, उनलाई साकार पार्नुपर्ने छ। तर यो फेकहरूले चाहिँ अब, यो झुटोहरूले चाहिँ अब फेरि पनि नेपाली जनतालाई भ्रमहरू जो छर्ने काम गरेका छन्, यसलाई हामीले खबरदारी गरिरहेका छौँ। र त्यसले गर्दा अब अर्को तपाईँको बालेनको कुरा, अहिले बालेनलाई रविले प्रधानमन्त्रीको रूपमा सारेको छ। बालेन प्रधानमन्त्री के अरे मेयर हुँदाखेरिमा उनले गरेको कामहरू हामीले हेर्छौँ, हामी देख्छौँ। उनले गरेको काम पहिलो चुनावको बेलामा उनले के भन्यो भन्दा गरिबीको बुझिदिने कोही छैन, कोही छैन भन्यो। अब त्यो सुकुम्बासीहरूलाई अनि सडकमा व्यापार गर्नेहरूलाई के लाग्यो भने ओहो यो पुराना पार्टीहरूले त केही गरेको थिएन, अब बालेनले केही पो गर्छ कि भनेर भोट दियो। जितेको केही महिनापछि सडकमा जसले व्यापार गरेर, जसले आफ्नो चाहिँ अब जो रोजीरोटी गरेर आफ्नो बालबच्चा पालेर जो छोराछोरी पढाउने काम गर्थ्यो, पहिलो उसलाई लखेट्ने काम गर्यो। दोस्रो चाहिँ अब कबाड जोले लाखौँ मान्छेलाई रोजगारी दिइरहेका छन्, कबाडलाई लखेट्ने काम गर्यो। तेस्रो उसले के गर्यो त भनेर भन्दा उसले सुकुम्बासीलाई डोजर लाएर उसले लखेट्ने काम गर्यो। अब डोजर लाएर लखेटेर सुकुम्बासीहरू अब यस्तो अवस्थामा पुगेको थियो। हाम्रो आम जनता पार्टी नै, हामी नै यस्तो पार्टी रह्यो जसले त्यसलाई खबरदारी गर्यो। हामीले कबाडको रक्षाका निम्ति, सुकुम्बासीको रक्षाका निम्ति हामी उभियौँ र त्यसलाई अहिले हामी रोक्नलाई सफल भएको छ। त्यति मात्रै होइन, यो काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी कर लाउने को भयो त भनेर भन्दा बालेन भयो। बालेनले यति धेरै कर लगाइदियो कि अब जुन करको कारणले आज जो अघि नै मैले भने हामीले व्यापार व्यवसाय गर्न सक्ने स्थिति पटक्कै रहेन। त त्यसले गर्दाखेरिमा यदि बालेन प्रधानमन्त्री भयो भने त्यो मान्छेले अनि अब सुकुम्बासीलाई, मजदुरलाई, फुटफाटको व्यापारीलाई त्यसले त्यो मान्छेले हेर्दैन, किनभने त्यो मान्छे भनेको अब यस्तो मान्छे रहेछ, त्यो मान्छे अब मान्छेमा हुनुपर्ने गुण, मान्छेमा हुनुपर्ने दया, मान्छेमा हुनुपर्ने हुन्छ नि एक रत्ती पनि त्यस्तो हामी देख्दैनौँ। त्यसले गर्दाखेरिमा रासोपाले सारेको प्रधानमन्त्री, आज काङ्ग्रेसले सारेको प्रधानमन्त्री, म यो दुइटै हेर्छु कि अब दुइटै। गगन थापा खुलियाम भन्छ उद्योग धन्दा त हामीले बेच्यौँ त, अब बेचेर बेच्यौँ त अब भने ऊ सिधै भन्छ, म गरिबको पार्टी होइन, काङ्ग्रेसमा तपाईँहरू लाग्नुहुन्छ नि, हामी गरिबको पार्टी होइन, तपाईँहरू प्रश्न हुनु भन्छ। हाम्रो गरिबीको रेखा मुनि त त्यत्रो छ होइन अब। अनि उसले खुल्ला उदारीकरण निजीकरणको नाममा उसले देशलाई कुन स्थितिमा पुर्यायो, 35 वर्षसम्म शासन गर्दा उसले के स्थितिमा पुर्यायो। अब एउटा गगन थापाको रूपमा अगाडि आएको छ, अर्को चाहिँ तपाईँको अब केपी ओली, अर्को माओवादीको, त्यो हामीले देखि नै राखेका छौँ। त त्यसले गर्दा हामीले भनेको चाहिँ के हो भने अब यसपल्ट चाहिँ जनताले जित्नुपर्छ। हामीले भनेका छौँ जनताको सरकार ल्याउनुपर्छ भनेर भनेको छ। हामी भन्छौँ अब जनताको सरकार ल्याउनुपर्छ र त्यो जनताको अब यसपल्ट जनताले जित्नुपर्छ। अहिलेसम्म चाहिँ अब यो देश विरोधीहरूले जित्यो, अब यो जनताले जित्नुपर्छ भनेर भन्ने हो र तपाईँ हामीले जित्नुपर्छ भनेर भन्ने हो र हाम्रो अभियान भनेको जनताले जित्नुपर्छ भन्ने हाम्रो अभियान हो र यही अभियान अन्तर्गत अब मलाई पनि पार्टीले तपाईँले अब उठ्नुपर्छ उम्मेदवार भनेर भन्नुभयो। अब उम्मेदवार उठ्नुपर्छ भनिसकेपछि अब एकचोटि मलाई 12तिरको चर्चा भयो, 12-1तिर चाहिँ अब उठ्ने कि तपाईँ भन्ने भयो। मैले भने मलाई लाग्यो अब 12तिर भन्दा म फेरि कस्तो भने म एउटा पीडित, म के पीडित त भन्दा मनारा पीडित। मैले पार्टीलाई भने होइन, म अब उठ्यो भने म 2 नम्बर क्षेत्रैबाट उठ्छु। म किन 2 नम्बर क्षेत्रबाट उठ्छु भन्दा म एउटा मनारा खोला पीडित हुँ। मैले मनारा खोलाको अब पीडा जस्तो बर्खामा त्यसले गरेको क्षति अनि हामी टोलवासीहरूले रातभरि भोग्नु परेको पीडा, अब हामीले पहल नगरेको होइन, हामी पहल गर्छौँ, तर निर्वाचित भएका संस्थाले को जस्तो पहल नपुग्दो रहेछ। जस्तो मेरो पनि आफ्नै अनुभव छ नि त, पहिला सभासद हुँदा चाहिँ एकल फोन गर्दा हस् सर भनेर काम हुन्थ्यो, अहिले हुन्छ भन्छ काम गर्दैन होइन। अब मैले अब म यो क्षेत्रलाई मैले बनाउनका निम्ति यो क्षेत्रमै अब म उठ्नुपर्छ। उठ्नका निम्ति कहाँ उठ्ने त भन्दा ल अब किनभने म एउटा आफू पनि मनारा पीडित भएको हैसियतले म यो मनाराको 2 नम्बर क्षेत्रैबाट उठ्छु। त्यसका निम्ति म अब राजनीतिक छलफल गर्छु। मैले अघि नै तपाईँहरूलाई भने नि, राजनीतिक छलफलमा मैले उहाँ हाम्रो जेपी बज्राचार्यजीसँग, उहाँ पनि उम्मेदवार, मैले उहाँसँग बेसरी छलफल गरेँ। अर्को हाम्रो कमल सुवेदीजी हुनुहुन्छ युवा, उहाँसँग पनि मैले बेसरी छलफल गरेँ। छलफल गरिसकेपछि दुइटैको सहमति, दुवैजनाले, उहाँहरू बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरू यहाँ स्थापित नेताहरू हुनुहुन्छ, उहाँहरूले ल दाजु तपाईँ उठ्नुहोस् भनिसकेपछि मैले उहाँहरूलाई नै भनेको हो, मेरो एजेन्डा छ। मेरो एजेन्डा के छ त भन्दा म पहिलो कुरो यो मनहरा जो पीडितहरू छन्, म मनहरा पीडितलाई, म आफू नै पीडित भएकोले मैले दृढताका पूर्वक मनहरा लगायत खोलाहरूलाई, खोला भन्ने जात कस्तो हुँदो रहेछ, खहरे भन्ने जात कस्तो हुँदो रहेछ भनेर म पीडित भएको नाताले गर्दा एउटा त म मनहरा पीडित भएको नाताले मैले मनहराको समस्या समाधान गर्नुपर्छ भनेर म उठेँ। दोस्रो के हो भने अब दोस्रो जति पनि जो अहिले मनहरा यो जुन जो क्षेत्रमा पानीको यति धेरै हाहाकार, यति धेरै समस्या देख्यौँ, जो पानी अब को व्यवस्थै यस्तो छ कि अब कतिपय ठाउँमा त्यो धारै छैन, अब धारा भए पनि पानी नै छैन। अब त्यो पानीलाई एउटा व्यवस्थित गर्नुपर्छ। त्यो पानी भनेको अब यो नेपाली जनताको यो मौलिक हकको रूपमा रहेको हुनाले पानीलाई व्यवस्थित गर्नुपर्छ भनेर म पानी वितरण गर्नुपर्छ भनेर मैले पानीको मुद्दाको लागि पनि मैले अगाडि उठाएका छौँ। दोस्रो चाहिँ अब यो क्षेत्रभित्र भएका सुकुम्बासीहरू छन्, अव्यवस्थितहरू छन्, सुकुम्बासी र अव्यवस्थितलाई पनि हामीले व्यवस्थित गर्नुपर्छ, त्यसलाई पनि धनी पूर्जा दिनुपर्छ। त्यसलाई धनी पूर्जा मात्रै होइन, त्यसलाई चाहिँ हामीले अब जहाँ बसेको छ त्यहीँ एउटा घरको व्यवस्था गरिदिनुपर्छ भनेर पनि हामीले भन्यौँ। त्यस्तै तपाईँको अब शिक्षाको क्षेत्रमा हाम्रो यहाँ नानीहरू यहाँनिर पढ्छ, हामी संविधान बनाउने, संविधानले एउटा कुरो भन्छ, अहिले पनि अब सरकारी स्कुलमा अब हामी 5,000देखि 10,000 हामी पैसा तिर्छौँ। हाम्रो अभियान भनेको निःशुल्क गराउने हो। त अब शिक्षा क्षेत्र भएको व्यतिथिहरू निःशुल्क मात्रै होइन, गुणस्तरीय बनाउने, गुणस्तरीय मात्रै होइन, प्राविधिक, जसले चाहिँ एसएलसी पास गरिसकेपछि, 10 कक्षा पास गरिसकेपछि उसले चाहिँ कम्तीमा पनि गरी खाने अब एउटा उसको वातावरण हुने खालको शिक्षा, त्यो प्राविधिक शिक्षा हुनुपर्छ भनेर भन्ने मलाई लागेको छ। अर्को यो भित्र धेरै कर आतङ्कहरू छन्, जो अघि नै मैले भने 3 तहको सरकारको यति धेरै कर आतङ्क छ, कर आतङ्कले थिलो थिलो बनाएको छ र अब कर आतङ्कलाई हामीले रोक्नुपर्छ, कर आतङ्कको अन्त्य गर्नुपर्छ भनेर हामी एउटा कर।